पहिला एउटा पार्टीसँग मिलेर सरकार बनाउने, त्यसपछि अर्को पार्टीमा जाने, फेरि फर्केर त्यही पार्टीमा आउने, अनि फेरि त्यो अर्को दुईटा पार्टीले उसैलाई भत्काइदिने। नेपालमा पत्रकारिता भनेको मान्छेलाई ठ्याक्क बोलाउने, भिडियोमा राख्ने, हिजो चाहिँ यस्तो भइरहेछ, तपाईँलाई कस्तो लाग्छ? नेपालमा संसदीय परम्परा अथवा कुनै पनि राजनीतिक कुनै पनि तरिकाले चल्नु भनेको अहिले भनिएको शीर्षस्थ नेताहरू बाँचुन्जेल उनीहरूलाई पक्राउ नपर्नु, उनीहरूलाई भ्रष्टाचारको काण्ड नलाग्नु र फिजिकल लाइफ हुन्जेल बाँचिरहनु नै यताको सरकार उता, उताको सरकार उता, यताउति एडजस्टमेन्ट गरेर उनीहरू बाँचेको हो भन्ने कुरा चाहिँ यो सबै परिघटनाबाट। नमस्ते। अब अहिले पत्रकारिता गर्ने भनिन्छ यो सामाजिक सञ्जाल, सोसियल मिडिया, जस्तो भनौँ न, युट्युब सुरु भइसकेपछि ब्रोडकास्ट your self भनेपछि चाहिँ ठुलो हलमा चल्ने मुभीहरूको अनि त्यस्तो खालको मेन स्ट्रिम भनिएको मिडियाहरूको अलिकति जीवन घटे जस्तो देखिन्छ। त्यो हुनाले हरेक किसिमको प्रस्तोता, हरेक किसिमको पत्रकार र हरेक किसिमको मिडियाहरू हाम्रो नेपालमा अनि विश्वभरि नै छ्यापछ्याप्ती छ। अब एउटा हालसालै एकदमै प्रसङ्गमा आएको र धेरै नै सोसियल मिडियामा, सामाजिक सञ्जालमा छाएको कुरा के भने प्रचण्ड सरकार फेरि किन झर्न लाग्यो? पहिला एउटा पार्टीसँग मिलेर सरकार बनाउने, त्यसपछि अर्को पार्टीमा जाने, फेरि फर्केर त्यही पार्टीमा आउने, अनि फेरि त्यो अर्को दुईटा पार्टीले उसैलाई भत्काइदिने। यो यस्तो ऐतिहासिक सरकारको संरचना हुनुमा नेपालमा यस्तो सायद यो ऐतिहासिकै होला, संसारमा सम्भवतः यस्तो हुँदैन। त्यो हुनाले यो चाहिँ अचम्म मान्नुपर्ने खालको सरकार किन हुन्छ भन्ने कुरो मेरो मनमा खुल्दुली भयो। त्यसपछि मैले नजिकको मैले चिनेको दुई चारजना साथीहरूलाई नेपालमा सम्पर्क गरेँ, किनभने मलाई त एकदम छिटो उत्तर चाहिएको छ। जसलाई बिउजिँदाखेरि यस्तो समाचार सुनेको हुनाले छिटो उत्तर चाहिएको हुनाले दुई चारजना पाँचजना साथीहरूसँग कुरा गर्दाखेरि पनि मलाई चाहिँ भने जस्तो चित्त बुझ्दो उत्तर उहाँहरूले दिएको जस्तो लागेन। त्यसको कारण थियो, पहिलो कुरो त उहाँहरूलाई यस्तो कुरो भइरहेको छ नेपालमा भनेर अलिक गहन रूपमा बुझ्ने कोसिसै गर्नु भएन, यद्यपि उहाँहरू हाइली एकाडेमिक साथीहरू हुनुहुन्छ। त्यसपछि एक दुईजना अन्य पत्रकारिताको नलेज भएको साथीहरूलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने यसको बारेमा तपाईँ धेरै वरिस भएर यस्तो भयो उस्तो भयो भनेर बढी सोधखोज गरेर टाइम वेस्ट नगर्नुहोस्, यस्तो कुरो भइरहन्छ भन्ने कुरो भन्नुभयो। अब मैले अचम्म मान्नुपर्ने अथवा म साँच्चै नै छक्क पर्ने कारण के भने अब चाहिँ नेपालमा स्टेबिलिटी हुन लाग्यो, अब सबै कुरो राम्रो हुँदै जान्छ र अब चाहिँ सरकारको स्थिरतादेखि लिएर अब बाँकी रहेको 4 वर्ष सरकार, 4 वर्षपछि फेरि नयाँ चुनाव, त्यसपछि फेरि लामो 5 वर्ष सरकार, 10 वर्ष सरकार भनेपछि दक्षिण एसियामा भारत या अन्य चाइना, मध्य एसियाको जस्तै अब चाहिँ राम्रो व्यवस्था हुँदै जान्छ भन्ने आशा गरिरहेको बेलामा यस्तो हुँदाखेरि अलिकति म नेपाल फर्क अभियान गरिसकेको मान्छेको लागि अलिक बढी चासो हुनु स्वाभाविकै हो। त्यो हुनाले मेरो चासो बुझाउन, चासोको चित्त बुझ्नको लागि अब आफै रिसर्च गर्ने तर्फमा पुगेँ। अब एउटा चिज हेरेर, एउटा कान्तिपुर पढेर तथ्य खबर पत्ता लगाउने अथवा अन्नपूर्ण पोस्ट अथवा कुनै नागरिक न्युज पढ्ने, अनि त्यसपछि कुरो थाहा भइहाल्छ भन्ने कुरो त आउँदैन। त्यसको लागि कम्तीमा पनि 10-15वटा आर्टिकलहरू र 10-12वटा भिडियोहरू हेर्नुपर्ने भयो मोटामोटी आइडिया पाउनुको लागि। अब यो सबै कुरो आर्टिकलहरूमा र सबै समाचारहरूमा अनि सबै धेरै जस्तो भनिएको विद्वानहरूले दिएको अन्तर्वार्तामा कुराहरू अब घुमाई फिराई राजनीतिक ढङ्गले अनि यसको अर्को चाहिँ संवैधानिक ढङ्गले अनि कानुनी प्रक्रियाको ढङ्गले र तपाईँलाई कस्तो लाग्छ भन्दा उनीहरूले मलाई यस्तो लाग्न सक्छ, यस्तो हुनसक्छ भन्ने। अहिले त अब नेपालमा पत्रकारिता भनेको मान्छेलाई ठ्याक्क बोलाउने, भिडियोमा राख्ने, हिजो चाहिँ यस्तो भइरहेछ तपाईँलाई कस्तो लाग्छ भनेर सोध्ने हो। त्यसपछि फेरि अर्कोलाई बोलाएर तपाईँलाई कस्तो लाग्छ भने, अब यस्तो कार्यक्रम एकजनाले मात्रै चलाउँदैन। नेपालमा भएको धेरैजसो पत्रकारहरूले चाहिँ मान्छेलाई बोलाउने अनि तपाईँलाई कस्तो लाग्छ त यस्तो भइरहेको छ भने, त्यही नै हो अहिलेको पत्रकारिता भन्नु नै। त्यो भन्ने मान्छेले नि भनेको भने गर्ने हो, त्योबाट उत्पादक भन्ने केही नै छैन। मलाई यस्तो लाग्छ, यो गरे यस्तो हुनसक्छ, यस्तो गरे हुनसक्छ, मलाई यस्तो लागेको हुनसक्छ भन्ने हो। यही नै हो पत्रकार भन्ने। उहाँहरूले यस्तो लाग्छ उस्तो लाग्छ भनेको कुराबाट पनि चित्त बुझाइहाल्ने खालको ठाउँ चाहिँ देखिँदैन। अब उनीहरूले भनेको कुराबाट यस्तै भन्ने कुरा बुझिहाल्न नमिले पनि एउटा कुरा चाहिँ उनीहरूले घुमाइ फिराइ भनेको कुराबाट के बुझिन्छ भने, अब यो सोकल्ड पोलिटिसियन वरिष्ठ भनेको राजनीतिज्ञहरूको आन्तरिक जीवनमा नै ठुलो असर पर्ने, घर परिवार फ्यामिलीकै समस्या मिलाउन नसक्ने स्थिति भएको हुनाले त्यो व्यवस्थापन गर्नको लागि नै देशको परिस्थितिलाई आफ्नो अनुकूल ढालिन्छ भन्ने कुरा। एकजना कमेन्टेटरले विदेश बीबीसीमा इन्टरभ्यू दिँदाखेरि के भनेको थिए भने, उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, रुसमा कम्युनिस्ट शासन चाहिँ भ्लादिमिर पुटिनले शासनकाल लामो समय गर्यो र टिक्यो भन्नुको कारण चाहिँ के हो भने, भ्लादिमिर पुटिनको फिजिकल लाइफ भनेको ऊ बाँचुन्जेल चाहिँ ऊ कसैमा पक्राउ नपर्नु, अर्को पार्टीले नजित्नु र सास रहन्जेलसम्म शासन गर्ने भनेर खुल्लमखुल्ला हिँड्न सक्नुलाई नै उसले आफ्नो विनिङ अथवा आफ्नो पार्टीको शासन भन्ने बुझ्छ। जस्तो त्यही प्रसङ्गमा भ्लादिमिर पुटिनले चाहिँ युक्रेन वार जिते भनेर कुन स्थितिलाई भन्ने भन्दाखेरि ती कमेन्टेटरले के भन्थ्यो भने, भ्लादिमिर पुटिनले युक्रेन वार चाहिँ जिते भन्नुको लागि ऊ बाँचुन्जेल कुनै देशले रसियालाई आक्रमण नगर्नु, ऊ पक्राउ नपर्नु, अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट मार्फत नै पक्राउ नपर्नु र ऊ बसुन्जेल कुर्सीमा रहनुलाई नै उसले वार जितेको मान्न सकिन्छ भन्ने कुरो भनेको थिए। त्यो कुरो चाहिँ कस्तो छ भने फ्याक्चुअल रूपमै प्रुभ हुने खालको कुरा छ। नेपालमा संसदीय परम्परा अथवा कुनै पनि राजनीति कुनै पनि तरिकाले चल्नु भनेको अहिले भनेको शीर्षस्थ नेताहरू बाँचुन्जेल उनीहरूलाई पक्राउ नपर्नु, उनीहरूलाई भ्रष्टाचारको काण्ड नलाग्नु र उनीहरू खुल्लामखुल्ला हिँडेर आफ्नो जीवन छोराछोरीदेखि लिएर संसार पुस्ता चल्नु, छोराछोरी नहुनेले पनि म छाती फुलाएर ठुलो भएँ भनेर बाँच्नुलाई नै राजनीति गरिएको भनिन्छ। सर्वसाधारण आम जनता, जनताको दुःख चासो, देशको आर्थिक स्थिति, इन्फ्लेसन, यो एउटा नागरिकको सामान्य जिन्दगी बनेर बाँच्न पाउने अधिकार अनि सरकारले गर्नुपर्ने कर्तव्यहरू त छोडिदिनुहोस्, यो भन्ने कुरा त हुँदै हुँदैन। त्यो हुनाले सरकार परिवर्तन हुनु, अर्को प्रधानमन्त्री हुनु, यहाँ हुनु उहाँ हुनु, यस्तो भनेको चाहिँ खास यति मात्रै हो कि उनीहरूको फिजिकल लाइफ बाँचुन्जेल फ्याक्चुअल रूपमा भन्यो भने काले काले मिलेर खाउँ भने हाम्रो बालेनजीले भनेको जस्तै सबैजना मिलेर मिलजुल गरेर यस्तो गरेको छु उस्तो गरेको छु भन्ने, अनि आफ्नो फिजिकल लाइफ यो जिन्दगी हुन्जेल बाँचुन्जेल चाहिँ अब बच्ने टाइम धेरै पनि छैन, यो अन्त्य अन्त्यमा किन दुःख पीडा गर्नु, अरू भने त जतिसुकै मरुन्, जतिसुकै जनता भोको भोकै मरुन्, जेसुकै पनि हुम्ला जुम्लामा के होस्, रामेछापमा के होस्, त्यो कुरो त मतलबै भएन। आफ्नो फिजिकल लाइफ बाँचुन्जेल चाहिँ पक्राउ नपरौँ, मलाई कुनै कानुनी कारबाही नहोस् र देशको उच्च तहमा झन्डा पारेर सरकारको ढुकुटीमा अझैसम्म बसिरहँ भन्नु नै यो सरकार परिवर्तन हुनु, यस्तो हुनु उस्तो हुनु, ठुलो राजनीति गरे, देशमा परिवर्तन ल्याए, यसो गरे उसो गरे, पटकौँ पटक 17चोटि 18चोटि मन्त्री भएँ, धेरैचोटि प्रधानमन्त्री भएँ, मैले गरेँ भन्नुको एउटै कारण चाहिँ बालेनले भने जस्तै मिलेर खाउँ भाले भएर बसिरहनु र देशको सम्पत्ति जति सकिन्छ सक्नु र फिजिकल लाइफ हुन्छ बाँचिरहनु नै, यताको सरकार उता, उताको सरकार उता, यताउति एडजस्टमेन्ट गरेर उनीहरू बाँचेको हो भन्ने कुरा चाहिँ यो सबै परिघटनाबाट प्रष्ट हुन्छ। त्यो हुनाले हामीहरूले कुनै पनि आश गर्न पनि बेकार छ र गर्न पनि हुन्न, तर अब हेर्दै जानुपर्छ। हेर्दै गएपछि उनीहरूले सरकार कसरी चलाउँछन्, तौर तरिका के गर्छन् र नयाँ पार्टीहरूले कसरी के गर्छन्। अब यसको बाँकी अंशहरू फेरि अर्को भिडियोमा ल्याउनु छ। हस् त, धन्यवाद।